जय मसीह छ। प्रकाशको पुस्तक 3 अध्यायको म 1 देखि 6 पदसम्म यो खण्ड छ। हामी जागृत हुनुपर्ने, जागा रहनुपर्ने, रिभाइभ हुनुपर्ने विषयमा यहाँ यूहन्नाले देखेको दर्शनबाट यो उत्साह दिइराखेको छ। यहाँ यसरी लेखेको छ, म एकचोटि पढ्छु। प्रकाशको पुस्तक 3 अध्याय 1 देखि यो 6 पदसम्म छ। अनि सार्दिसका मण्डलीका दूतलाई यो लेख, यी कुरा परमेश्वरका सात आत्मा र सात तारा हुनेले भन्दछ, तिम्रा काम मलाई थाहा छ। तिमी जीवित छौ भन्ने नाउँ त छ, तर तिमीहरू मरेका छौ। जागा रह र मर्न लागेका रहल कुराहरूलाई दरिला पार, किनकि मैले तिम्रा काम मेरा परमेश्वरको दृष्टिमा सिद्ध भएको भेट्टाएको छैन। यसकारण तिमीले जे पायौ र सुन्यौ सो सम्झ, त्यसलाई कायम राख र पश्चाताप गर। यदि तिमी जागा रहेनौ भने त म चोर जस्तै आउनेछु र म कुन बेला आउनेछु सो तिमीले थाहा पाउने छैनौ। तर सार्दिसमा कति व्यक्ति छन् जसले आफ्ना लुगा बिटुलो पारेका छैनन्। तिनीहरू मसँग सेता वस्त्र लाएर हिँड्नेछन्, किनकि तिनीहरू योग्यका छन्। जसले जित्छ त्यसलाई यसरी सेता वस्त्र पहिराइन्छ र म त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिदिने छैन। म त्यसको नाउँ मेरो पिताको सामुन्ने र उहाँका दूतहरूका सामुन्ने स्वीकार गर्नेछु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। आमेन। यो खण्ड हामी यहाँ सार्दिस मण्डलीलाई उनीहरूको अवस्थालाई बुझाइराखेको छ। अहिले हामीले हाम्रै जीवनको लागि पनि लिनुपर्ने, एप्लिकेसनमा प्रयोगमा लिनुपर्ने हुन्छ। यहाँ पहिलो पदमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ कसले कसलाई भनिराखेको भन्ने कुरा हामी पाउँदछौँ। यहाँ भनिराखेको छ, सार्दिसका मण्डलीलाई, मण्डलीका दूतलाई यो लेख। सार्दिस मण्डलीका अगुवाहरूलाई, त्यहाँका मानिसलाई, विशेष अगुवालाई यो लेख, त्यसको निम्ति चाहिँ लेखाएको कुरा हामी पाउँदछौँ। यहाँ भन्छ, यी कुरा परमेश्वरका सात आत्मा र सात तारा हुनेले भन्दछ। सात आत्मा खासमा पवित्र आत्मालाई नै सङ्केत गरिराखेको छ। अनि यो सात आत्मा र सात तारा हुनेले अथवा मण्डलीलाई सङ्केत गरिरहेको छ। अनि पुरै मण्डलीलाई खासमा सम्हाल्ने अनि एक किसिमले हेरचाह गर्ने, वास्ता गर्ने त्यो व्यक्ति जो ख्रीष्ट येशू आफै पनि हुनुहुन्छ। अनि यहाँ पवित्र आत्मालाई विशेष यो सात आत्मा भनेर सङ्केत गरेको छौँ, सात तारा मण्डलीहरूको सङ्केत गरेको हामी पाउँदछौँ। अनि त्यो व्यक्तिले के भन्छ त भन्दा, तिम्रा काम मलाई थाहा छ। परमेश्वरलाई सार्दिस मण्डलीको अवस्था, तिनीहरूका काम कुराहरू सबै थाहा छ भनेर भनेको छ। अनि थाहा हुने त स्वाभाविक नै हो, किनभने उहाँ सर्वज्ञानी परमेश्वर नै हुनुहुन्छ। सबै कुरा थाहा छ। के के थाहा छ त भन्दा एक दुई कुराहरू यहाँ विशेष बताएको छ। तिम्रा काम मलाई थाहा छ, तिमी जीवित छौ भन्ने नाउँ त छ, तर तिमीहरू चाहिँ मरेका छौ। जीवित छौ भन्ने नाम त छ, तर मरेका छौ। आत्मिकी रूपमा यो मण्डली खासमा एक किसिमले मर्दै गइराखेको अनि एकदमै स्ल्याकनेस आएको अनि कुनै जोस उमङ्ग नभएको, पछि हट्दै गएको कुराहरू हामी यहाँ पाउँदछौँ। अब यो मण्डलीको विषयमा हामीले हेर्ने हो भनेदेखि सबै कुरा एक किसिमले धनी छ, राम्रो छ, असल छ, होइन? उनीहरू चाहिँ एक किसिमले राम्रै प्रकारले आफ्नो जीवन बिताइराखेका, उनीहरूको कम्फर्टेबल लाइफ, होइन, एउटा एकदमै सजिलो जीवन, आरामदायी जीवन उनीहरूले जिराखेका थिए। तर उनीहरू प्रभुको नजिकबाट भने झन् झन् टाढा हुँदै गइराखेको कुरा हामी पाउँदछौँ। आज भोलिको हामीले मण्डली परिवारलाई पनि हेर्ने हो भने हाम्रै जवान भाइ बहिनीदेखि हामी सबैजना पनि किन हामी आत्मिक रूपमा स्ल्याकनेस आउँछ, किन हामी आत्मिक रूपमा चिसोपन आउँछ हामीको जीवनमा, किन हाम्रोमा यस्तो कुराहरू आउँछन् त भन्दाखेरि एउटा कुरा हामीले बुझ्नुपर्ने चाहिँ के हो त भन्दा, धेरैजसो मानिसहरू चाहिँ बितेका सफलतामा भर पर्दछन्, बितेका असल कुराहरूमा भर पर्दछन्, बितेका राम्रा कुराहरूमा भर पर्दछन्। हामी यस्ता थियौँ, उस्ता थियौँ, हामी यस्ता हौँ, अब हामीलाई के चाहियो र यस्तो खालको धेरै कुराहरू बितेका कुराहरूको पास्ट सक्सेसहरूमा नै उनीहरू एकदमै घमण्ड गरेर बसिराखेका हुँदछन्। पावलले फिलिपीमा भने जस्तै खासमा सोच्नु पर्ने पछाडिका कुराहरूलाई बिर्सेर, चाहे त्यो सफलता होस्, चाहे त्यो फेल भएको होस्, असफल होस्, तर अब चाहिँ अगाडि लम्कनु पर्ने, अझ जोसिलो भएर अगाडि बढ्नुपर्ने कुरा हो। कुनै पनि कुराले हामीलाई घमण्डले पनि त्यही नरोकोस्, असफलता होइन त्यसले त्यो कुराले पनि हामीलाई निराश नबनाओस्, तर हामी अगाडि बढ्नुपर्ने। तर यो सार्डिस मण्डलीको विषयमा कुराकानी गर्दा हेर्दा चाहिँ यिनीहरू धनी, राम्रो, एक किसिमले असल काम कुराहरू गर्दै आइराखेका मानिसहरू थिए। यही कुराले गर्दा नै उनीहरू झन् प्रभुमा बढ्नदेखि रोकिएका मानिसहरू। सार्डिस मण्डली चाहिँ उनीहरूको आत्मिक रूपमा उनीहरू मर्दै मर्दै गइराखेका मानिसहरू थिए। अब किन यिनीहरू मर्दै गरेको चर्चको सङ्केत दिइराखेको छ त भन्दाखेरि यहाँ हामीलाई भनेको अनुसार बुझ्नुपर्ने चाहिँ उनीहरूको सुसमाचारे काम कुराहरू, नो मिसन एट अल, मिसनको काम कुरामा छैन। अब हाम्रो मण्डली यस्तो छ, हाम्रो मण्डलीको डेकोरेसन, हाम्रो मण्डली, हाम्रो यतिमै सीमित रहने कुराहरू उनीहरू नो मिसन, सुसमाचारको काम कुराहरूमा पनि उनीहरूको चासो नभएको, होइन, उनीहरूको आफ्नै जे छ त्यही नै ठिक छ, राम्रो छ, र त्यहीँ बसिराख्ने कम्फोर्टेबल लाइफको मात्रै कुराहरू उनीहरूले सोचिराखेको थियो। उनीहरूको निम्ति अरू ठाउँमा जानुपर्ने, सुसमाचार दिनुपर्ने, प्रभुको अझ नजिकमा बढ्नुपर्ने, प्रभुको इच्छा, योजना, दर्शनका कुराहरू बुझ्नुपर्ने, ती कुराहरू चाहिँ उनीहरूले नलिएको, नगरेको, अनि त्यही नै चित्त बुझाएर त्यही नै उनीहरू चाहिँ बसिराखेको, प्रभुमा बढ्ने कुराहरूमा उनीहरू बढेको थिएन। धेरै जसो हामी कतिपल्ट हाम्रो मण्डली जब बढ्दै जान्छ, सबै कुरामा धनी हुँदै आउँछ, राम्रो हुँदै आउँछ, हामी त्यसैमा चित्त बुझाएर बसेका हुन्छौँ। हामी सबैको, चर्चको मात्र होइन, जीवनकै कुरामा पनि हामी प्रभुमा सुरु सुरुमा आउँदाखेरि कति जोसिलो हुन्छ, अनि एकदम जाँग्रिलो हुन्छ, अनि सुसमाचार सुनाउनेदेखि लिएर प्रभुको आशिषका कुराहरू एकदम हामी अनुभव गर्दछौँ। अनि हामी प्रार्थना पनि गर्छौँ, हाम्रो व्यवसायको लागि प्रार्थना गर्न लाउँछौँ, हामीको काम कुराको लागि, होइन, परिवारको लागि प्रार्थना गर्न लाउँछौँ। सबै कुरा जब राम्रो हुँदै आउँछ, फलिफाप हुँदै आउँछ, त्यसपछि झन् प्रभुमा बढ्नदेखि रोकेको हामी पाउँदछौँ। त्यसकारण यसो हेर्दा कतिपल्ट हामी गरिबीमै रहेको, कतिपल्ट गाह्रो परिस्थितिमै रहेको, हामीलाई दुःख कस्तै भएको पनि अझ चाहिने पो हो कि क्या हो, यो प्रार्थना गर्न नपर्ने हो कि जस्तो पनि हामीलाई लाग्न सक्छ, होइन, हामीलाई लाग्छ पनि कतिपल्ट। राम्रो हुँदै आएपछि, फलिफाप हुँदै आएपछि, सबै कुरा राम्रो भएपछि प्रभुलाई पनि अनि एक किसिमले त्याग्दै त्याग्दै गयो, आफ्नै कम्फोर्टेबल जोनमा नै, त्यहीँ नै सजिलो ठाउँमा नै बस्न चाहेको, सजिलो मात्रै खोजेको कुराहरू हामी पाउँदछौँ। त्यसकारण यो कम्फोर्टेबल लाइफले पनि हामीलाई धेरै बिगार्छ। अनि आजभोलि कुराकानी हामी बार बार गर्छौँ, जुमको कारणले गर्दाखेरि चर्च जाने अल्छी लागिसक्यो। ए यहीँ छ, अब यात्रा पनि गर्नु परेन, समय पनि पानी परे पनि यहीँ भए, ढिलो भए पनि यहीँ, बस पाउँदैन भन्नु पनि परेन, केही परेन भने। तर जुन एउटा मौका त हो यो, सारा संसारभरिको मानिसहरू भेटघाट गर्ने मौका पाएको छौँ, राम्रो भएको छ। तर चर्च जाने कुराहरूमा अब जुन चाहिँ एउटा वर्सिप सबैले सुन्ने गरी सबैले नै होइन जुन कराएर आराधना गर्ने यो मौका चाहिँ पाएको छैन। अनि जुममा बिचरा भन्नुपर्छ, क्वायर ग्रुप मात्रै अथवा एक्लै दुक्लै मात्रै कराइराखेको, अनि म एक्लै कराइराखेको जस्तो लाग्ने, अनि छिट्टै पनि सक्ने, त्यस्तो खालको कुराहरू हामीले पाइराखेका छौँ। यस्तो यस्तो कति कुराहरूले चाहिँ हामीलाई अलिकति यो स्ल्याकनेस होइन, अलिकति पछि हट्ने, कम्फोर्टेबल लाइफले गर्दा पनि धेरै कुराहरू आत्मिक रूपमा हामी कमजोर हुँदै गएको कुराहरू पनि हामी पाउँदछौँ। अर्को कुरा चाहिँ यो पापको कारणले गर्दाखेरि, पापले गर्दाखेरि पनि पश्चातापी हृदय नभएको कारणले गर्दाखेरि, अब जब मान्छे प्रभुको नजिकमा बस्दैन भने, ऊ एकदमै सचेत हुँदैन भने, प्रभुको अगाडि यहाँ भनेपछि जागा रहँदैन भने, उसलाई पश्चाताप गर्ने के त्यो मन नै हुँदैन, उसलाई थाहा पनि हुँदैन, उसलाई मतलब पनि हुँदैन। धेरै जसो मानिस ए ठिकै छ नि, मैले के गरेको छु र, अरे खान पाइरहेको छु, सबै कुरा भइरहेको छ, बाइबल पढ्छु क्यारे, म प्रार्थना गर्छु। तर जुन जाँगर, जुन जोस, उमङ्ग जब हामीले प्रभु येशूलाई पहिलोपल्ट पाउँदाखेरिको हाम्रो सबैको साक्ष्य गवाही कति जोसिलो थियो, प्रभुको निम्ति कति काम कुरा हामी गर्न चाहन्थ्यौँ, र आजभोलि चाहिँ पुरानो हुँदै पुरानो हुँदै गएपछि त्यसमा अलिकति अल्छीपन आएको कुराहरू पनि हामी पाउँदछौँ।
त्यस कारणले गर्दा यो पापको कारणले गर्दाखेरि, त्यसमा हामीले पश्चाताप नगरेको कारणले गर्दाखेरि पनि हामी मानिसको जीवनमा त्यो स्ल्याकनेस, आत्मिक कुरामा चाहिँ कमजोर, कमजोर, कमजोर हुँदै गएर मर्दै मर्दै गइराखेको कुराहरू पनि हामी पाउँदछौँ। अब यहाँ भनिराखेको छ, तिमी जीवित छौ भने नाउँ त छ, तर तिमीहरू मरेका छौ। जीवित छौ भने नाम छ, नोमिनल क्रिस्चियन भने जस्तै नामधारी क्रिस्चियन। पहिला त राम्रो थियो, तर पछिबाट चाहिँ नामधारी क्रिस्चियन, साक्षी बलियो छैन, गवाही राम्रो छैन। अब संसारको मानिसहरू जस्तो प्रकारले जिराखेका छन्, त्यस्तै प्रकारले नै मानिसहरू जिउन थालेको कुराहरू हामी पाउँछौँ। धेरै जान्ने बुझ्ने भएपछि पनि त्यस्तो हुने हो कि कुनै? सुरु सुरुमा कति जोसिलो, कति राम्रो, कम्प्रोमाइज नगरिकन, कुनै कुरामा हामी सम्झौता नगरिकन परमेश्वरको वचनको आधारमा जिउनुपर्छ, हाम्रो साक्षी यस्तो हुनुपर्छ भनेर कति जोससँग, उमङ्गसँग प्रभुको सेवा गर्ने, सुसमाचार सुनाउन जाने, हैन, मानिसहरूको वास्ता गर्ने, अनि ती कुराहरू हामीको जीवनमा, हामी सबैको जस्तो जीवनमा थियो नै। र अहिले तपाईँ आफै, हामी आफै एकचोटि सोचौँ न, विचार गरौँ न, हामीको जीवन हामीले कसरी जिराखेका छौँ। पास्टर्स, लिडर्सहरू पनि साँच्चै नै त्यो एक किसिमको अल्छेपन, हैन, हामीमा आएको, सबै कुरा छ, अब भइहाल्छ नि भने जस्तो कुराहरू हामीमा आएको हामी पाउँदछौँ। यहाँ अब हामीले के गर्नुपर्ने त? यहाँ हामीलाई 2 पदमा भन्दछ, जागा रह र मर्ने लागेका रहल कुराहरूलाई दरिला पार, किनकि मैले तिम्रा काम मेरा परमेश्वरको दृष्टिमा सिद्ध भएको भेटाएको छैन। जागा रहनुपर्ने, यो जागा रहने हामीले के गर्नुपर्ने त भन्दाखेरि, खासमा पहिला हामीहरूको अवस्था कस्तो थियो, हामीले के कुरा सुनेका थियौँ, हामीले के काम कुरो गरेका थियौँ। हामीलाई यो 2 अध्यायमा पनि हामीले यो एफिससको मण्डलीलाई हेर्ने हो भने पनि त्यहाँ भनिराखेको सबै काम कुरो त हुँदा हुँदै पनि, तर 4 पदमा भन्दछ, तर तिम्रा विरुद्धमा मसित एउटा कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागेका छौ। परमेश्वरलाई जुन पहिलो प्रेम अथवा गर्नुपर्ने पनि र सुरुमा गरेको पनि त्यो जोसिलो प्रेम तिमीले त्यागेका छौ। तिमी कहाँबाट पतन भयो अथवा कहाँबाट तिमी खसेका छौ, सो सम्झ र पश्चाताप गर। अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान, सेवकाई, हाम्रो सबै सेवकाई त्यसको ठाउँबाट नै हटाउनेछु। ठुलो चेतावनी एफिससको मण्डलीलाई पनि दिएको छ। जुन कुराहरू पहिला सुनेको, जुन कुराहरू हामीले सिकेका छौँ, त्यो सिकेको, हामीले जानेको, बुझेको बेसिक, आधारभूत, एलिमेन्ट्री टिचिङ, हैन, प्राथमिक शिक्षाहरू नै हामीले भुलेका छौँ भने हामी त्यसमा फर्केर आउनु पर्दछ। हामी कस्ता थियौँ, पहिला के गरेका थियौँ, हैन, ती कुराहरूलाई अब हामीले सोच्नुपर्ने कुरा भएको छ। हामीले पहिला, हैन, त्यो कुरा जागा रहने भन्ने कुरा के हो त भन्दा, remember what we have learned, पहिला हामीले सिकेका कुरा अनि हाम्रो जोसका कुराहरूलाई हामीले एकचोटि फेरि पनि सम्झनु पर्ने कुरा हामी पाउँदछौँ। रिमेम्बर पछि हामीले गर्नुपर्ने चाहिँ रिपेन्ट। हामीलाई थाहा भयो हामी कहाँबाट पतन भयो, सोच्नु पर्यो, विचार गर्नु पर्यो। त्यसपछि त्यहाँ, ओहो, मैले त यति ठुलो गल्ती गरेछु, म त यहाँबाट पतन भएर गएको छु, मैले साँच्चै नै यो जोस हराएको छु, मैले परमेश्वरलाई गर्नुपर्ने पहिलो प्राथमिकताको प्रेम मैले हराएको छु। ओहो, मैले त पश्चाताप गर्नुपर्ने रहेछ। Repent, remember, repent, reflect गर्नु पर्यो। हामी त्यो कुरामा साँच्चै नै सोच्ने, विचार गर्ने र मनन गर्ने व्यक्तिहरू हामी हुनुपर्दछ। कहाँबाट के भयो? हामीले प्रार्थना गर्दा सबै कुराको उत्तर पाएकोले, सफल भएकोले झन् हामी चाहिँ प्रभुमा बढ्नु पर्नेको सट्टामा झन् झन् पछि किन हटेका होला? कतिपल्ट अघि भनेपछि प्रार्थना गर्छौँ, होइन, छोराछोरीको लागि प्रार्थना गर्न लाउँछ, छोराछोरी पाएपछि झन् टाढा। किन भन्दा उसलाई खुवाउनु पर्यो, वास्ता गर्नु पर्यो, पढाउनु पर्यो, कमाउनु पर्यो भनेर झन् प्रभुदेखि टाढा। बिजनेस पनि सफल भयो, झन् झन् बढाउँदै लग्यो बिजनेस, झन् व्यस्त। त्यो चाहिँ उल्टो भयो। प्रभुको आशिष पाएर चाहिँ हामीहरू झन् प्रभुदेखि टाढा हुँदै जानु चाहिँ एकदमै खतराको कुरा हो। प्रभुलाई धन्यवाद दिएर, प्रभुले दिनुभएको आशिषलाई सम्झेर, धन्यवादी भएर खासमा हामी अगाडि बढ्नुपर्ने हो।
यी सबै कुरा गरिसकेपछि अब रन the race, हामीहरू चाहिँ लगातार रूपमा प्रभुमा हाम्रो दौड, सेवकाईको दौड, जीवन जिवाईको दौड हामी चाहिँ राम्रोसँग दौड्नु पर्दछ। यी सबै कुरालाई सम्झेर, बुझेर, पश्चाताप गरेर हामी चाहिँ अब प्रभुको सेवकाईको लागि जागा रहेर एकदम जोसिलो भएर प्रभुको सेवकाईमा हामीहरू लाग्नु पर्दछ। अब यहाँ हामीलाई चेतावनी पनि दिइराखेको छ, होइन? 3 पदमा हामीले हेऱ्यौँ भनेदेखि 2 पदको अन्तिममा पनि यहाँ के भन्छ त भन्दा, मैले तिम्रा काम मेरा परमेश्वरको दृष्टिमा सिद्ध भएको भेटाएको छैन। सिद्ध भेटाएको छैन, पर्फेक्ट पनि छैन, पुरा पनि गरेको छैन। त्यस कारणले यो हाम्रो काम कुराहरूको, हाम्रो जुन जिम्मेवारीको कुराहरू छ, यो जिम्मेवारीलाई हामीले कस्तो प्रकारले लिइराखेका छौँ? हामीलाई प्रभुले दिनुभएको जिम्मेवारी के छ त? खासमा हामीलाई टिचिङको लागि प्रभुले दिनुभएको छ कि पास्टरी सेवकाईको लागि दिनुभएको छ कि, होइन, अगमबानीकै कुराहरूको जिम्मेवारी दिनुभएको छ कि सहायता गर्ने, जो जति पनि गिफ्ट्सका कुराहरू छन्, धेरै कुराहरू छन्, तपाईँलाई प्रभुले दिनुभएको जिम्मेवारी, दान वरदानका कुरा, सेवकाईको कुरा के हो, त्यो कुरा चाहिँ तपाईँ हामीले राम्रोसँग बुझ्नु पर्यो, जान्नु पर्यो, अनि त्यो कुरा पूर्ण गर्नु। प्रभुले हामीलाई दिनुभएको जिम्मेवारीका कुरालाई राम्रोसँग सोचेर, विचार गरेर, यो मौका मैले मात्रै पाएको छु, यो प्रभुले मलाई दिनुभएको सेवकाई हो भनेर हामीले राम्रोसँग लिएर इमान्दारीसँग, विश्वासयोग्यतामा हामीलाई दिएको जिम्मेवारीका काम कुराहरू चाहिँ हामीले गर्नुपर्छ। कतिपल्ट यी कुराहरू नगरेको कारणले गर्दाखेरि प्रभुलाई रिस उठ्ने कुरा पनि हो। अनि यहाँ भने अनुसार चाहिँ खासमा यो सिद्ध भएको भेटाएको छैन, अनि उनीहरू पश्चाताप गरेर फर्कनु पनि त्यो पनि गरेको छैन। यो कुरा चाहिँ गर्नुपर्छ है भनेर यहाँ भनिराखेको छ। त्यस कारणले गर्दा यो जुन सेवाको कार्यको कुराहरू छ यहाँ भनिराखेको, अब यो हामीले कतिको यसलाई सोचेका छौँ, विचार गरेका छौँ, हामीले रिफ्लेक्ट गरेका छौँ, मनन गरेका छौँ, यो चाहिँ हामीले याद गर्नुपर्ने कुराहरू छ। जुनसुकै पोजिसन हामीलाई प्रभुले दिनुभएको छ, होइन, हामीले ती कुरालाई राम्रोसँग वहन गरेर हाम्रा नजिकमा रहेकाहरूको सेवा हामीले गर्नुपर्दछ। हामी आफै नै पहिला, सबभन्दा पहिला चाहिँ यहाँ भने अनुसार जागा रहनु पर्यो, जागा रहनु पर्यो, जागा रहो भनेर भनिराखेको छ। हामी केमा मर्दै गइराखेका छौँ? केमा हामीहरूको चासो घट्दै गइराखेको छ? के प्रभुले दिनुभएको सेवकाईलाई हामीले साँच्चै नै यसलाई एउटा जोस उमङ्गमा, सिन्सियरली, होइन, फेथफुली हामीले त्यो गरेका छौँ कि? त्यो चाहिँ हामीले सोच्नुपर्ने, विचार गर्नुपर्ने, चेक गर्नुपर्ने कुरा हामी यहाँ पाउँदछौँ। अब अर्को कुरा यहाँ भनिराखेको छ 3 पदमा, यसकारण तिमीले जे पायौ र सुन्यौ सो सम्झ, त्यसलाई कायम राख र पश्चाताप गर। जे हामीले पाएका छौँ, जे हामीले सुनेका छौँ, त्यो कुरालाई हामीले एकदमै सम्झनुपर्छ। सम्झ, ठुलो सेवकाई परमेश्वरले एउटा मौकाको रूपमा प्रभुको अनुग्रहमा हामीले यो पाएका छौँ। जो पाए त्यसले यो ठुलो सेवकाई, परमेश्वरको सेवकाई पाउन सक्दैन, दिँदैन पनि। किनभने प्रभुको सेवकाईको कुरा चाहिँ एकदमै आत्मिक रूपमा ठिक हुनुपर्ने, चरित्रवान हुनुपर्ने, अनि प्रभुको नजिकमा भएका चरित्रवानहरूलाई मात्रै परमेश्वरले यो सेवकाई गर्न दिनुहुन्छ। त्यस कारणले गर्दा एकदमै महत्त्वपूर्ण काम हो अनि विशेष काम हो यो हामीलाई, तपाईँलाई प्रभुले दिनुभएको छ। जसरी पावलले पहिलो तिमोथी 1 अध्यायमा हामीले 12 पदमा पढ्दै जाँदा, तलसम्म पढ्दा, तर 12 पदमा के भन्छ, परमेश्वरले मलाई यो कामको लागि योग्यको ठान्नुभयो र मलाई जिम्मा दिनुभएको छ। खासमा म योग्यको मान्छे, लायकको मान्छे नै थिएन। अनि त्यहाँ पावलको आफ्नो जीवनीको विषयमा तल सबै, होइन, कुरा गर्दै गएको छ। मैले यस्तो सताएँ, यस्तो विरोध गरेँ, यस्तो मान्छे हुँ, म नालायक मानिस, तर पनि परमेश्वरले मलाई योग्यको ठान्नुभयो। यो ठुलो मृत्यु र जीवनको सवालको सेवकाई आज मलाई परमेश्वरले दिनुभएको छ। हामीले हाम्रो जीवनलाई हेर्ने हो भने साँच्चै नै हो, हामी नालायक मानिसहरू, तर पनि परमेश्वरले तपाईँ र मेरो विश्वासलाई देखेर, विश्वास योग्य ठानेर उहाँले मृत्यु र जीवनको सवालको सेवकाई आज तपाईँ र मलाई दिनुभएको छ। त्यसकारण यो कुरालाई हामीले गम्भीर रूपमा लिनु पर्यो, सिरियसली यसलाई लिनु पर्यो। यसलाई पूर्ण गर्ने काम कुराहरू पनि हामीले गर्नुपर्दछ। जे हामीले पाएका छौँ, जे हामीले सुनेका छौँ, सो सम्झेर त्यसलाई कायम राख्ने कुरा, त्यो टिचिङ्सलाई पनि, बेसिक टिचिङ्सलाई पनि, एलिमेन्ट्री टिचिङ्सलाई पनि, आधारभूत र प्राथमिक शिक्षालाई पनि हामीले एकदमै कायम राख्नु पर्दछ। यहाँ पनि भनिराखेको छ, होइन, यो कुराहरू, यदि तिमी जागा रहेनौ भने त म चोर जस्तै आउनेछु र म कुन बेला आउनेछु सो तिमीले थाहा पाउने छैनौ। तिमीले जे पायौ र सुन्यौ भन्ने पछि त्यहाँ भन्दछन्, यदि तिमी जागा रहेनौ भने त, तिमी सचेत रहेनौ भने त, तिमी जागेनौ भने त भन्ने कुरा गरिराखेको छ। अनि हाम्रो लापरवाहीको जीवन, अब प्रभु कहिले आउनुहुन्छ, आउनुहुन्छ, पछि भयो भने ठिक जीवन जिउँला, त्यस्तो खालको सोचाइ, त्यस्तो खालको विचार पनि मानिसहरूमा आउन सक्दछ। तर प्रभुले भन्नुहुन्छ, म चोर झैँ अकस्मात, अनि यो कुरा कसैलाई पनि थाहा हुँदैन। प्रभुको आगमनको कुरा यहाँ बताइराखेको छ। प्रभु त्यस्तो प्रकारले आउनु, हामी चाहिँ जुनसुकै बेला पनि, होइन, प्रभु जुनसुकै बेला आउनु भए पनि सधैँ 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 नै हामी चाहिँ एकदम तयार भएर बस्नुपर्छ। हामी जागा रहनुपर्छ। प्रभु येशूले उखानको रूपमा, होइन, उहाँले उपमाको रूपमा पनि भन्नुभयो, मालिक बाहिर गइराखेको छ, कहिले आउँछ भन्ने थाहा छैन। जो जागा रहेको छ, जो जागा रहेको भेटाउँछ, त्यो चाहिँ धन्यको। तर सुत्ने अनि अरू अब आफूभन्दा मुनिकोहरूलाई जे पाए त्यही गर्ने, त्यस्तो व्यक्तिलाई मालिक आएपछि जब त्यो कुरा भेटाउँछ, त्यसलाई चाहिँ त्यो ठाउँबाट निकालिदिन्छ भनेर भनेको छ। जागा रहनु पर्ने कुरा। 10 कन्याको विषयमा पनि प्रभुले भन्नुभयो, जागा रह। जो पाँच बुद्धिमती कन्याहरूले आफ्नो जगेरा तेल लगेर एकदमै जागा रहिरहेको थियो भनेदेखि पाँच मूर्ख कन्याहरूले चाहिँ केही पनि नलगेको, ए, पुगिहाल्छ नि, भइहाल्छ नि, एकदम हलुकाको जीवन। त्यस्तो नभएर हामी चाहिँ जागा रहनु पनि, हाम्रो दुलहा आउँदै हुनुहुन्छ, हाम्रो राजा आउँदै हुनुहुन्छ, हाम्रो मुक्तिदाता आउँदै हुनुहुन्छ। उहाँले हामीलाई हामीले गरेको काम अनुसारको प्रतिफल, इनाम, आशिष उहाँले अवश्य पनि दिनुहुन्छ। त्यो कुरालाई सम्झेर, त्यो कुरालाई लिएर हामीहरू चाहिँ सधैँ नै सचेत रहनुपर्छ। हामीको जीवनमा धेरै किसिमका परीक्षाका कुराहरू आउन सक्दछ। पास्ट सक्सेसलाई लिएर एकदम गौरव घमण्ड गरेर त्यहीँ बसिराखेको हुन सक्दछ, पुग्यो मलाई भने जस्तो कुराहरू। अनि प्रभुको काम कुरोमा हामीलाई कुनै मतलब पनि छैन, नो मिसन एट अल, कुनै सुसमाचारको काम कुरो छैन। कम्फर्टेबल जोनमा बसेको छ, बसेको छ। पाप आएको पनि थाहा छैन, त्यो मान्छेलाई पापमा फसाउँदै गएको पनि थाहा छैन, पश्चातापी हृदय पनि छैन। त्यस्तो प्रकारले हामीको जीवन बिस्तारै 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 त्यो स्ल्याकनेसमा आउन सक्दछ। त्यसकारण हामी एकदमै होसियार हुनुपर्छ, जागा रहनुपर्छ। हाम्रो कुनै पनि कुराहरू, केही कुरा हामीलाई थाहा भयो भने पश्चाताप गर्नुपर्छ। एउटा स्याङ्टिफिकेसनको कुरा छ। कतिपल्ट मान्छेले यो बोर्न अगेन, एकचोटि प्रभुलाई विश्वास गरेपछि सबै पापहरू क्षमा भइसक्यो, हामीले पश्चातापै गर्नु पर्दैन भनेर सिकाउने त्यस्तो डिनोमिनेसन पनि छन् भन्ने सुनेको छु मैले। अब त्यो जस्टिफाइड हो, तर प्रभु कहाँ नजाउन्जेलसम्म हाम्रो स्याङ्टिफिकेसनको प्रोसेसमा पनि, त्यो प्रक्रियामा पनि हामी छौँ। हामीले, होइन, कतिपल्ट हाम्रो विचार नराम्रो आउन सक्छ, हामीले गल्ती गरेका हुन्छौँ। ती कुरा जब पवित्र आत्माले हामीलाई देखाउनुहुन्छ, त्यति बेला हाम्रो पाप अधर्म क्षमा माग्नुपर्छ, पश्चाताप गर्नुपर्छ। तर प्रभुले नदेखाउनु भएको के गरे होला, त्यस्तो सोचाइमा हामी बस्न चाहिँ पर्दैन। पास्ट, प्रेजेन्ट, फ्युचर हो, होइन, भूतकालको, वर्तमानकालको, भविष्यकालको सबै हाम्रो पाप अधर्महरू उहाँले खासमा क्षमा गरिसक्नु भएको छ, अनि उहाँले बलिदान दिइसक्नु भएको छ। तर पनि हामीले गरेका भुल, घटी, कमीका कुरो प्रभुसँगको हाम्रो सम्बन्ध राम्रो राख्नको लागि जुन चाहिँ स्याङ्टिफिकेसनको प्रक्रिया छ, पश्चाताप गर्दै, होइन, हरेक दिन अथवा कुनै पनि समय नराम्रो गरेको अवस्थामा पवित्र आत्माले हामीलाई कन्भिक्ट गर्नुहुन्छ, उहाँले हामीलाई दोस्याउनुहुन्छ भने हामी पश्चाताप गरेर प्रभुको सामु हाम्रो सम्बन्ध अझ राम्रो राख्दै पनि हामीहरू जानु पर्दछ। त्यसकारण हामीले अब एकचोटि मुक्तिको निम्ति पश्चाताप गरिसक्यौँ, अब पश्चाताप गर्नु पर्दैन, पाप क्षमा माग्नु पनि पर्दैन, त्यस्तो शिक्षा रङ हुन जान्छ। हामी चाहिँ प्रोसेसमा छौँ। दिनका दिन एक ज्योतिबाट अर्को ज्योतिमा, एक तेजबाट अर्को तेजमा, हामी एक महिमाबाट अर्को महिमामा बढ्दै जाने मानिसहरू हौँ। जागा रहनु पर्यो, जागा रहनु पर्यो, सचेत रहनु पर्यो। यूहन्नाले देखेको प्रकाशमा यो कुराहरू बताइराखेको छ। त्यस कारणले हामीले पश्चाताप पनि गर्नुपर्छ। अनि जागा रहेनौँ भने त प्रभु आउनुहुन्छ र हाम्रो गल्ती, हाम्रो स्ल्याकनेस, हाम्रो मनपरी गरिराखेको त्यो कुरालाई उहाँले पक्रनुहुन्छ, समात्नुहुन्छ अनि हामीलाई सजाय, दण्ड के दिने हो अथवा इनाम खोज्ने हो, के के गर्नुपर्ने प्रभुले गर्नुहुनेछ। उहाँ अचानक आउनुहुन्छ, चोर जस्तै भनेको चोरै होइन, तर यो चाहिँ इमिडिएटली अब एक्सिडेन्ट हुने भने जस्तै नै अचानक, होइन, आउने कुरा हो। प्रभु त्यसरी थाहै नदिकन आउनुहुन्छ। कुन बेला आउनेछ सो तिमीले थाहा पाउने छैनौ। 4 पदमा, तर सार्दिसमा कति व्यक्ति छन् जसले आफ्ना लुगा बिटुलो पारेका छैनन्। त्यो मण्डलीमा कति विश्वासीहरू एकदमै राम्रा पनि रहेछन्, असल व्यक्ति पनि रहेछन् त्यहाँ। अनि सेता वस्त्र, प्रभुको परमेश्वरको धार्मिकताको वस्त्र पहिरेर, होइन, धार्मिकताको जीवन जिएर पनि हिँडिराखेका मानिसहरू पनि त्यहाँ रहेछन्, जसले आफ्ना लुगा बिटुलो पारेका छैनन्, आफ्नो जीवनलाई नराम्रो काम कुराले घेरेको छैन। अनि यहाँ भनेअनुसार, किनकि तिनीहरू योग्यका पनि छन्, तिनीहरू चाहिँ मसँग सेता वस्त्र लगाएर हिँड्नेछन्, किनकि तिनीहरू योग्यका पनि छन् भनेर भन्दछ। अब यो ख्रीष्ट येशूसँग हिँड्ने कुरा, सेतो लुगा लगाउने कुरा, पवित्रताको चिन्ह, प्रभुमा अलग गरिएकाहरू, सेट एपार्ट, छुट्याइएकाहरू, परमेश्वरको आफ्नै, ख्रीष्ट येशूको आफ्नै धार्मिकताको वस्त्र हामीलाई उहाँले पहिराउनु हुने कुरा यहाँ सेता वस्त्रको कुरा, सेता लुगाको कुरा गरिराखेको छ। तिनीहरू मसँग सेता वस्त्र लाएर हिँड्नेछन्, किनकि तिनीहरू योग्यका छन्। परमेश्वरको सेवामा लगातार रूपमा जागा रहेर, सचेत रहेर, सबै किसिमको परीक्षाहरू, टेम्पटेसन्सहरूबाट, प्रभुदेखि टाढा लाने कुराहरूबाट सचेत रहेर, अनि केही कुराहरू भएको छ भने पनि तुरन्तै पश्चाताप गरेर प्रभुसँग सधैँ राम्रो सम्बन्धमा, राम्रो सङ्गतिमा हिँड्ने मन र हिँडिराखेका व्यक्तिहरूलाई यहाँ प्रभुले भन्नुहुन्छ, म सँगसँगै नै यो सेता लुगा लाएर हिँड्नेछन्, किनकि तिनीहरू योग्यका छन्। हामी पनि साँच्चै नै योग्यको व्यक्ति हुनको निम्ति यो कुरा चाहिँ हामीले याद गर्नुपर्दछ। टेम्पटेसन्सका कुराहरू जति पनि आउँछन् हाम्रो जीवनमा, ती कुराहरूबाट सचेत रहेर, होसियारी भएर, जागा रहेर नराम्रा काम कुराबाट हामीहरू अलग बस्नु पर्दछ। परमेश्वरले दिनुभएको जिम्मेवारीका कुराहरूलाई भने एकदमै इमान्दारितामा, विश्वासयोग्यतामा, सिन्सियर भएर हामीले त्यो काम कुराहरू पुरा गर्नु पर्दछ। अब कतिपल्ट यो जीवनको पुस्तकबाट नाम हटाउने भन्ने के होला? सबैको नाम जीवनको पुस्तकमा लेखेर आएछ, अनि त्यसपछि चाहिँ विश्वास नगर्ने चाहिँ हटाउने जाने हो कि भन्ने पनि त्यस्तो खालको सोचाइ विचारको कुराहरू पनि मान्छेले गरेको हामी पाउँछौँ। तर त्यस्तो नभएर, होइन, ख्रीष्ट येशूमा विश्वास गर्नेहरूको खासमा चाहिँ जीवनको पुस्तकमा नाम अवश्य पनि त्यो रहन्छ नै, रहन्छ नै, मेटाउने कुराहरू चाहिँ आउँदैन। तर अरूको नाम जति पनि छन्, अब प्रभुमा विश्वास नगरेकाहरूको फेरि अर्कै पुस्तकको नामहरू हामी पाउँदछौँ, अर्कै नामहरू त्यहाँ अर्कै किताबमा लेखेको पनि हामी पाउँदछौँ। यहाँ भन्दछ, जसले जित्छ त्यसलाई यसरी सेता वस्त्र पहिराइन्छ र म त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिदिने छैन। जीवनको पुस्तकबाट नाम मेट्ने, यो खतराको कुरा हामीले अर्थ लगाउनु पनि गाह्रो पनि हुन्छ। तर यहाँ भनिराखेको कुरा के हो त, होइन? यहाँ भनिराखेको छ, सबै विश्वासीहरूको नामहरू चाहिँ यो जीवनको पुस्तकमा खासमा रजिस्टर गरेको छ। अब यो चाहिँ एउटा सिम्बलको कुरा, परमेश्वरको ज्ञान र परमेश्वरले नाम दिने कुराहरूको विषयमा यहाँ कुराहरू गरिराखेको छ। अब जति पनि ख्रीष्ट येशूमा विश्वास गरेका मानिसहरू छन्, जीवनको पुस्तकमा अवश्य पनि त्यो नाम लेखेको हुन्छ, मेटिँदैन। तर यहाँ जब भनेको कुरा पढ्दाखेरि जीवनको पुस्तकबाट मेटिने छैन भन्दा चाहिँ मेटिने पनि हो कि भन्ने एउटा सङ्केत पनि हामी पाउँदछौँ। यो एउटा चेतावनीको कुरा, होइन, वार्निङको कुरा हामी पाउँदछौँ। अब जसले जित्छ भनेको कुरा के हो त? जसले जित्छ भनेको चाहिँ यी सबै माथिका कुराहरू जे छ, त्यो कुरालाई थाहा गरेर, पश्चाताप गरेर, फेरि पहिलाकै स्थानमा आएर, पहिलाकै कुरालाई सम्झेर प्रभुमा फेरि बढ्ने मान्छे चाहिँ विजयी मान्छे हो।
जितेको मान्छे हो। पश्चाताप गरेर फर्कने मान्छेलाई यहाँ जितेकोसँग तुलना गरेको छ। जितेको मान्छे हो। सबैजसो यो तपाईँले सातवटै मण्डलीलाई भन्यो, जसले जित्छ, जसले जित्छ, जसले जित्छ भनेर त्यो कुराहरू गर्यो। जसले पश्चाताप गरेर फर्केर फेरि पहिलाको स्थानमा आउँछ, त्यो व्यक्ति चाहिँ विजयी हो। त्यो व्यक्तिले जितेको हुन्छ। त्यो नराम्रो हुन खोजेकोबाट फर्केको छ, दण्ड सजाय पाउनेबाट फर्केको छ, त्यो सबै कुराहरूबाट ऊ चाहिँ अब विजयीको रूपमा उसलाई स्वीकार गरेको छ, उसले जितेको छ, सबै कुराबाट उसले जितेको। जसले जित्छ त्यसलाई यसरी सेता वस्त्र पहिराइन्छ। जो फर्केर आउँछ, पश्चाताप गर्छ, आफ्नो अवस्थालाई थाहा गर्छ, नराम्रा कुराबाट फर्किन्छ भने त्यो व्यक्तिले जितेको, नराम्रा कुराहरूबाट जितेको, असल कुराको लागि जितेको। अनि ऊ यहाँ भने अनुसार चाहिँ परमेश्वरको सेतो वस्त्र उसलाई पहिराइन्छ, धार्मिक वस्त्र पहिराइन्छ, जीवनको मुकुट पहिराइन्छ। यो परमेश्वरले उहाँको आफ्नै धार्मिकताको वस्त्र पनि लगाइदिने कुरा यहाँ हामी पाउँदछौँ। वस्त्र पहिराइन्छ र म त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिदिने छैन। ख्रीष्ट येशूमा विश्वास नगर्ने मानिसहरू, पश्चाताप गरेर, होइन, नआउने मानिसहरू, प्रभुदेखि कहिल्यै पनि, अब प्रभुदेखि भन्नु टाढा रहने, प्रभुलाई विश्वास नगरेका मानिसहरू, नामधारी क्रिस्चियन जस्तो देखिने, बाहिरी रूपले अनि क्रिस्चियन जस्तो, तर भित्रबाट उसले प्रभुलाई इन्कार गरिराखेको, स्वार्थको लागि आएका कति मानिसहरू चर्चमा आउँछन्, हामीलाई क्रिस्चियन जस्तै लाग्न सक्छ, तर जीवनको पुस्तकमा उसको नाम लेखिएको नै हुँदैन। यी कुराहरू यहाँ भनिरहेको छ, जसको नाम जीवनको पुस्तकमा लेखिएको छ त्यसको नाम हटाइँदैन। प्रभु येशूमा विश्वास गर्ने मानिसको नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको हुन्छ र त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिदिने छैन। यो प्रतिज्ञाको लागि हामी धन्यवादी हुनुपर्छ हामी, अनि परमेश्वरलाई धन्यवाद पनि दिनुपर्छ। म त्यसको नाउँ मेरो पिताको सामुन्ने र उहाँका दूतहरूका सामुन्ने स्वीकार गर्नेछु। सबै परिस्थिति अवस्थामा प्रभुमा स्थिर भएर बस्ने। प्रभुले अरू ठाउँहरूमा पनि भन्नुभयो, जसले मलाई सबैको सामु इन्कार गर्दछन्, मलाई स्वीकार गर्दैनन् भने म पनि परमेश्वर पिताको सामु त्यसलाई इन्कार गर्नेछु, अस्वीकार गर्नेछु, कहिल्यै चिनेको छैन भनेर भन्नेछु भनेर प्रभुले भन्नुभयो। त्यसकारण प्रभुलाई स्वीकार नगर्नु, विश्वास नगर्नु भनेकै जीवनको पुस्तकमा उसको नाम लेखिएको हुँदैन। अब यहाँ भनिराखेको छ, त्यसको नाउँ मेरो पिताको सामुन्ने र उहाँका दूतहरूको सामुन्ने पनि म स्वीकार गर्नेछु। हो, मलाई विश्वास गरेको म चिन्छु, मेरो मानिस हो, मेरो भाइ, मेरो बहिनी हो भनेर प्रभु येशू ख्रीष्टले त्यो समयमा स्वीकार गर्नुहुनेछ। अब यहाँ अन्तिममा के भन्छ त भन्दा, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्दै हुनुहुन्छ अथवा के भन्नुहुन्छ। जसको कान छ त्यसले सुनोस्। अब कान त हामी सबैको छ, अर्थ के हो? खासमा राम्रोसँग सुन्ने कान, प्रभुको वचनलाई ध्यान दिएर सुन्ने कान, अनि त्यो एटेन्टिभ कान हामीलाई चाहियो। कान त छ नि सबैको, तर तिम्रो कान कहाँ छ? बहिरो भन्छ नि, होइन? कान नभएको मान्छे भन्छ नि, कतिपल्ट कुराकानी गर्दाखेरि मान्छेले नसुन्दाखेरि, कहाँ छ तिम्रो ध्यान, कहाँ छ तिम्रो कान भनेर भनेको हामी सुन्छौँ। त्यसकारण जसको कान छ भनेको के हो त? जसले साँच्चै नै सुन्ने इच्छा गरेको छ, जसले साँच्चै नै सुनेर त्यसलाई ग्रहण गरेको छ, त्यो व्यक्तिको कान छ। नत्र भनेदेखि चाहिँ कान त छ नि, तर बहिरोहरू छन्, नसा सुकिँदै गएकाहरू छन्, कान भएर पनि नसुन्नेहरू छन्। तर हामी जसको कान छ, जसको कान ठिक छ, उसले सुन्न सक्छ, सुने अनुसार व्यवहारिक जीवन जिउँछ, पालन गर्छ भनेदेखि चाहिँ त्यो व्यक्तिलाई धार्मिकताको वस्त्र पहिराइन्छ र त्यो व्यक्तिले सबै नराम्रा काम कुरोहरूबाट जितेर प्रभुमा विजय भएर अगाडि आएको हुन्छ। त्यो व्यक्तिलाई यहाँ भनिरहेको, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्दै हुनुहुन्छ, पवित्र आत्माले तपाईँ र मलाई आज के भन्दै हुनुहुन्छ, हाम्रो विकनेसेसहरू के छन्, हामी कहाँ, कहिले, कसरी चुकेर गएका छौँ, पतन भएका छौँ, हामी किन आत्मिकी रूपमा मर्दै गइराखेका छौँ, के कुराले गर्दा हामीलाई यस्तो भयो? पैसा धेरै भएर कि छोराछोरी साह्रै राम्रो भएकोले, कि व्यापार राम्रो भएकोले, कुन कुराले? झन् असल भएकोमा, होइन, हाम्रो कम्फोर्टेबल लाइफ, सजिलो राम्रो जीवन पाएकोले झन् प्रभुदेखि टाढा, एकदम अल्छीपन, त्यो चाहिँ नहोस्।
हामी बरु गरिब हुँदा, असफल हुँदा, छोराछोरी बिग्रिँदा कति प्रभुको नजिकमा जान्छौँ, प्रार्थना गर्छौँ, आशिष माग्छौँ, अनि पाएको समयको एकछिन, 1 घन्टा, 1-2 दिन, 1 महिना खुसी हुन्छौँ, प्रभुलाई धन्यवाद दिन्छौँ। तर 2-4 महिनापछि अर्को वर्षबाट केही न केही मतलब नराखिकन हामी जीवन जिउँछौँ। अनि सबै किसिमको परीक्षणमा पर्दै जान्छौँ। हामीलाई दिएको जिम्मेवारी पनि हामी बिर्सिन्छौँ। हामी त्यो कुरा पुरा गर्दैनौँ। यहाँ भने अनुसार हामीले पक्का त्यो काम पुरा गरेकै छैन, सिद्ध भएकै छैनौँ। त्यो कुरालाई याद गरेर हामीहरू चाहिँ अगाडि बढ्नु पर्यो। पवित्र आत्माले आज तपाईँ र मलाई के भन्दै हुनुहुन्छ? के हामीले यो कुरा बुझेका छौँ, सुनेका छौँ? हामीले त्यो कुरालाई याद गर्न सकेका छौँ? त्यो चाहिँ हामीले आज सोच्नु पर्यो, विचार गर्नु पर्यो, यहाँ भने अनुसार पनि। त्यस कारणले गर्दाखेरि हामीले याद गर्नु पर्यो, हामी कहाँ छौँ, के गर्दैछौँ, जागा रहनु पर्यो, रिभाइभ हुनु पर्यो। अनि परमेश्वरको नजिकमा नजिकमा, अझ उहाँको सेवकाईमा एकदमै हामी चाहिँ बढ्दै जानु, जोसिलो हुनु पर्यो, प्रभुको सेवामा लाग्नु पर्यो। परमेश्वरले गर्नुभएको सबै किसिमको असल, होइन, जति पनि अनुग्रहका, कृपाका कुराहरू छन्, आशिषका कुराहरू छन्, हामीलाई दिनुभएको आशिष, यी सबै कुरालाई सम्झेर हामी चाहिँ अगाडि बढ्नुपर्छ। हामी कहाँबाट पतन भयौँ, कहाँबाट हामी यो स्ल्याकनेस आएको छ हामीहरूको आत्मिक जीवनमा, कहाँबाट हामी मर्दै गइराखेका छौँ, यो कुरालाई अब जीवित पार्नु पर्यो, त्यहाँबाट फर्कनु पर्यो र प्रभुको काममा, प्रभुको सेवामा, आत्मिक जीवनमा, परिपक्वतामा हामी लगातार रूपमा बढ्दै जानुपर्छ। परमेश्वरले तपाईँ हामी सबैलाई धेरै धेरै आशिष दिउन्। साँच्चै नै आत्मिक रूपमा हामी जागा रहौँ, सचेत रहौँ, प्रभुको सेवकाईमा अझ जोसिलो भएर हामी लागौँ। अनि यहाँ भने अनुसार पवित्र आत्माले तपाईँ र मलाई, मण्डली परिवारलाई के भन्दै हुनुहुन्छ, एकदम एटेन्टिभ भएर हामी सुनौँ अनि त्यो अनुसार हामी काम गर्दै जाउँ। हस्, धन्यवाद। सबैलाई प्रभुले आशिष दिउन्। जय मसीह।